प्रदेशसभा सदस्य माननीय रमेश कुमार बस्नेतज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि समय दिन चाहन्छु।
धरान नगरपालिकाको १६औं नगरसभाका आदरणीय सभाध्यक्ष, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, कोशी प्रदेश सभाका माननीय सभासदज्यूहरू, उपप्रमुखज्यू, कार्यपालिका तथा वडाध्यक्ष सहितका सबै सभासदज्यूहरू, सबैमा एकमुष्ट अभिवादन। शुभकामना मन्तव्य भनेको हुनाले एउटा पछिल्लो भाष्य एउटा स्थापित भएको छ। गणतन्त्र प्राप्तिपछि मुलुकको अवस्था परिवर्तन, व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन भएन। यद्यपि त्यसमा सत्यता छैन, तर पनि म शुभकामना दिन चाहन्छु। यो १६औं नगरसभा धराने जनताको सुखी धरान, समृद्ध धरान बनाउनको लागि एउटा कोसे ढुङ्गा साबित बनोस्, यसले महत्त्वपूर्ण निर्णय लियोस् र धराने जनताहरूको जीवनस्तर उकास्नको लागि अनि यहाँ भइरहेका विविध खाले समस्याहरू कतिपय आफैले समाधान गर्न, कतिपय प्रदेश र सङ्घसँग समेत समन्वय गर्न, यस्ता निर्णयहरू गर्न यो सभा सफल होस्। नेपालको संविधानले तीन तहको सरकार, तीन तहकै सभाको परिकल्पना गरेको छ र त्यसमध्ये यो स्थानीय तहको सभाले सरकार बनाउँदैन, तर थप अरू सभाभन्दा एउटा थप काम पनि यसले गर्छ। फेरि न्यायपालिका अथवा न्यायिक समितिको छनौट यसले गर्छ यहीँभित्रै। त्यसले गर्दा कतिपय मानेमा सङ्घ र प्रदेशका सभाहरूभन्दा अधिकार सम्पन्न छ र कतिपय कुरा कमी पनि रहेको छ। मैले अघि पनि भने सरकार चाहिँ बनाउँदैन, तर जनतासँग प्रत्यक्ष भेट्ने, जनताका आवाज प्रत्यक्ष आफै सुन्ने, जनतासँग प्रत्यक्ष संवाद र अन्तर्संवाद गर्ने सरकार सभा स्थानीय हो। त्यस कारणले गर्दा नै होला सायद धरानले सञ्चारकर्मी साथीहरूलाई पनि सँगै राखेर, सरकारवालाहरूलाई पनि फड्के साक्षी राखेर यो सभा गरिरहेको छ। मैले धेरै भन्नु छैन, तर पनि नेपालको संविधानले तिनै तहको सरकारलाई मौलिक हकको कार्यान्वयन गर्नको लागि जिम्मेवारी दिएको छ। थुप्रै कुराहरू स्थानीय सरकारले नै गर्नुपर्ने, स्थानीय सरकारलाई नै विशेष अधिकार दिएका विषयहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हो नगरसभामा प्रस्तुत हुने विषयहरू सामान्यतया कार्यपालिकाकै बैठकबाट आउने गर्छन्, तर कतिपय सन्दर्भहरू यहीँबाट पनि नगरसभाका सदस्यहरूले पनि उठान गरेर विषय पेश गरेर प्रस्ताव राखेर निर्णयहरू हुन सक्छन्, गर्नुपर्छ। र म अलिकति कहिलेकाहीँ भन्ने गर्छु, यो ढङ्गले पनि हामी नगरसभा चलाउँ, यसलाई अन्यथा यो कसैलाई गलत ढङ्गले मैले भन्न खोजेको होइन, छलफल अलि पर्याप्त होस्, किनभने यसले धेरै महत्त्वपूर्ण निर्णय गर्छ। धरान कस्तो बनाउने, कसको बनाउने भन्ने कुरा निर्णय गर्ने महत्त्वपूर्ण थलो यही हो। र यसमा एउटा राम्रो पक्ष के छ भने धरान उपमहानगरपालिकाले सभा सञ्चालन गर्दाखेरि प्रदेश सभाले बनाएको गाउँसभा नगर सभा सञ्चालन कार्यविधि अनुसार नै एउटा प्रदेशको सभा, सङ्घको सभाहरू बस्ने विधिबाटै जुन चलाउने गरेको छ, यो राम्रो प्रक्रिया अवलम्बन गरेको छ। कतिपय पालिकाहरूमा अझै पनि यो कार्यान्वयन भइरहेको छैन। मैले सभाको रूपमा भन्दा पनि प्रमुख अतिथि बोलाउने, उद्घाटन गर्ने, रिबन काट्ने कतिपय ठाउँहरूमा छ भने कतिपय ठाउँमा तोकिएको जस्तै कि प्रदेश सभा अथवा सभासदहरूलाई बोलाउने चलनहरू पनि गर्छ। त्यो ऐनमै व्यवस्था भएका विषयहरू हुन्, जुन कुरा प्रदेशले बनाएको ऐनलाई नगरसभाले धरानले कार्यान्वयन गरेका छ, यसका लागि धन्यवादको पात्र छ। अब मेरो विचारमा मलाई लागेको, अघि सुरुमा एउटा शब्द भनेको थिएँ, हामीले अवस्था फेरिएन भन्ने कुरालाई त्यो भाष्य गलत हो भन्ने कुरा प्रमाणित गर्नु परेको छ। त्यो प्रमाणित गर्ने भनेको कामले गर्ने हो। हामीले मञ्चमा गएर यो गर्यौँ त्यो गरेको कुरा छँदैछ, त्यो प्रचार गर्नुपर्छ। सँगसँगै हामीले केही कामहरू, नयाँ कामहरू पनि गर्नुपर्छ। अब यो सन्दर्भमा नगरसभाले नै गर्नुपर्ने, कतिपय कुरा कार्यपालिकाले गरेर हुन्छ, कतिपय प्रदेश सङ्घले गर्नुपर्ने हुन्छ, तर कतिपय कुरा यहीँबाट पालिकाबाट उठान गरेर सभाबाट अनुमोदन गर्नुपर्ने हुन्छ।
त्यसकारण मलाई लागेका केही कुराहरू, यद्यपि यो सुझाव हो, निर्णय तपाईँहरूले गर्ने हो, त्यसकारण अब हामी नगरपालिकाहरू, गाउँपालिकाहरूले समृद्धिका योजनाहरू, समृद्धि भनेको आर्थिक समृद्धि, किनभने मौलिक हकमा जति पनि अधिकार सुनिश्चित गरिएको छ विपन्न तथा पछाडि पारिएका समुदायको लागि अथवा गरिबीको रेखा मुनि परेकाहरू अथवा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक हिसाबले पछाडि पारिएकाको अधिकार बढी गरेको छ। त्यसको मतलब यो होइन कि राज्य सम्पन्नहरूको लागि, अगाडि भएकाहरूको लागि चाहिँ राज्य होइन, यो होइन, तर पनि विशेष उनीहरूलाई समान अधिकार दिलाउने, त्यही अवस्थामा ल्याउने जुन व्यवस्था गरेको छ त्यो कार्यान्वयन गर्ने जिम्मा हामी सबैको। त्यसका लागि हामीले हाम्रो क्षेत्रमा हाम्रो धरानको सम्भावनाहरू के हुन सक्छ त्यो पहिचान गर्नुपर्छ जस्तो लाग्छ। र मैले धेरै समयमा भन्ने पनि गरेको छु, धरानको समृद्धिको आधार पर्यटन नै हो। त्यसका लागि त्यो भित्र पनि हामीले ब्रेकडाउन गर्नुपर्छ, के केमा हाम्रो पर्यटन हुन सक्छ। पर्यटनका त धेरै विधाहरू हुन सक्छन्, तर पनि धरान हामीले यो बेला जब कोशी प्रदेश सरकारले पर्यटन वर्ष 2082 मनाउँदैछ भने यसलाई हामीले बढीभन्दा बढी धरानमा उपयोग गर्न सक्ने गरी वातावरण बनाउनुपर्छ। यसका लागि धरानका केही सम्भावनाहरूको बारेमा, विषयहरू, विधाहरूको बारेमा त्यहाँको निर्देशक समितिसँग मैले धेरै पटक छलफल पनि गरेको छु र उहाँहरूले पनि के स्वीकार गर्नुभएको छ भने वास्तवमै पर्यटकीय स्थलको रूपमा हामीले छनौट गर्दाखेरि धरान दुई तिनवटा अथवा टप 5 भित्रै पर्छ भन्ने कुराहरू स्वीकार गर्नुभएको छ। तर हामीले पनि त्यसमा हाम्रो आवश्यकतालाई अलिक बढीभन्दा बढी उजागर गरेर त्यहाँ हाम्रो पहल कदमीहरू गर्न सक्नुपर्छ। विशेष गरेर धरानको धार्मिक पर्यटनको अलि बढी चर्चा भएको छ, स्वभावैले हो भने धरानको विशेषता हो, तर त्यतिमा मात्रै हामी सीमित हुनु हुँदैन। यहाँको शैक्षिक पर्यटन अत्यन्तै नेपालकै फरक फरक विधाबाट र फरक ढङ्गले पढाइ हुने जुन शैक्षिक संस्थाहरू छन्, मैले यो वा त्यो भनेन, त्यो विधाको बारेमा, त्यो विधा, त्यो विषयको बारेमा हामीले बढीभन्दा बढी प्रचारमा ल्याउनुपर्छ। यहाँको संस्कृति मैले दुई तिनवटा नगरसभामा भनेको छु, त्यो संस्कृतिको प्रवर्धन गर्नको लागि विशेष गरेर किराँत संस्कृति भनिएकोमा सबै किराँत संस्कृति एकै ठाउँमा पाउने धरान मात्रै हो। यो कुरा हामीले उजागर गरिराखेका छैनौँ, यो कुरा प्रचार गरिराखेका छैनौँ। त्यस्तै गरी धार्मिक हिसाबले मैले अघि नै भनिहालेँ, पर्यटनको हिसाबले नेपालका धेरैभन्दा धेरै जिल्लाका मान्छेहरू धरानका सामुदायिक वनहरू, उनीहरूले गरेका उद्यम, उनीहरूले गरेका पर्यटनका विकासहरू हेर्न आइरहेका छन्। अहिले पनि तथ्याङ्क हेर्ने हो भने मलाई लाग्छ 65 भन्दा बढी जिल्लाका सयौँ सामुदायिक वनहरू आएछन्। त्यसलाई हामीले बढीभन्दा बढी प्रचारहरू गर्नुपर्छ। सहकारीको क्षेत्रमा त्यस्तै छ। त्यसै गरी खानेपानी र सरसफाइ होला, खानेपानी धरानमा समस्या छ त म अहिले कुरा गर्छु, तर नेपालको पहिलो खुला दिशामुक्त नगर धरान हो। हामीले यो कुरा किन प्रचार गर्न सकिरहेका छैनौँ? त्यसको स्रोत केन्द्रको रूपमा धरानलाई प्रचार गरौँ। त्यसले गर्दा मेरो अनुरोध के हो भने यही नगरसभाबाट आगामी आर्थिक वर्ष नपुग्दै, आगामी आर्थिक वर्षको त हामी सामान्यतया असार 10 गते भित्रमा कार्यक्रम बनाउँछौँ, तर यही आर्थिक वर्ष किनभने वैशाख जेठ असार 3 महिना त यही आर्थिक वर्षमा जान्छ 82को। त्यसले गर्दाखेरि प्रदेश सरकारले हामीलाई लगानी गर्न तयार छ भने उनीहरू यहाँको पर्यटन विकासको लागि तर हाम्रो सेयरिङ पनि आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मेरो यहाँहरूलाई अनुरोध, त्यसका लागि नगरपालिकाले आफ्नो प्रस्तावहरू अगाडि बढाओस्, कार्यक्रमहरू अगाडि बढाओस्, तपाईँहरू छलफल गर्नुहोस्। दोस्रो कुरा, लगानी सम्मेलन मार्फत प्रदेशमा एउटा मिति तय भएको थियो माघको दोस्रो हप्ता, त्यो लगानी सम्मेलन हुन सकेन। जेठको पहिलो हप्ता लगानी सम्मेलन हुँदैछ। त्यो प्रदेशको लागि एउटा कोसेढुङ्गा हो र नेपालमा प्रदेशहरूमा सबभन्दा पहिले लगानी सम्मेलन गर्ने कोशी प्रदेश, प्रस्ताव गर्ने कोशी प्रदेश हो। यो चाहिँ हामी फेरि प्रश्न हुनुपर्छ, यो सरकारको लगानी होइन, निजी क्षेत्रको लगानी हो। र त्यसमा मैले मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू समेतलाई छलफल पनि गरेको छु। डिपिआर भएका र निजी क्षेत्रबाट लगानी गर्न सक्ने योजनाहरू त्यसमा इन्डोर्स हुन सक्छन् र त्यो फेरि इन्डोर्स गर्ने माध्यम चाहिँ पालिकालाई नै भनेको छ, हामीले लेखेर प्रस्ताव गर्न पाइन्न, यो पनि यहाँहरूलाई जानकारी गराइराखौँ। त्यसले गर्दाखेरि त्यसका लागि योजनाहरू लगानी सम्मेलनमा योजनाहरू माग गर्ने कुराहरू पनि यहाँले गर्नुभयो भने त्यो एउटा बढीभन्दा बढी फाइदाहरू लिन सकिन्छ। एकपटक केन्द्रमा भएको लगानी सम्मेलनमा एउटा माध्यमबाट यो सुरुङ मार्गको कुरा पनि प्रस्ताव पुगेको थियो, पछि त्यो निर्णयमा पुग्न सकेन, त्यसको पनि म अलिकति कुरा गरौँला। र त्यसबाहेक अब अलिकति यहाँ धेरै चासो चिन्ता खानेपानीको, वास्तवमै धरानको मूल समस्या खानेपानी नै हो, त्यसका केही न्यूनीकरण भएको छ। तर धेरै ठाउँमा मैले सुनेको के भने प्रदेशले लगानी गरेको, प्रदेशले निर्माण गरेको त्यो बोरिङको पानी खोइ। वास्तवमा यो जिज्ञासा हो, यसको जवाफदेहिता हुनुपर्छ। यो सरकारले गर्ने हो, त्यसको डिभिजनले गर्ने हो, तर प्रदेश सभाका सदस्य भएको हुनाले हामीले पनि जवाफदेहिता लिनुपर्छ। यो ढिला भएकै छ। र मैले योभन्दा अगाडिको नगरसभामा केही कुराहरू पनि गरेको थिएँ, जस्तै हाम्रो सार्वजनिक खरिद ऐनका कारणले गर्दाखेरि कतिपय प्रक्रियाहरू कहिलेकाहीँ ठेकदारले समयमा काम नगरिदिने, कहिलेकाहीँ ठेकदारहरूलाई विभिन्न उल्झनहरू आउने भएको कारणले गर्दाखेरि तोकिएका योजनाहरू तोकिएको समयमा पुरा भइरहेका छैनन्। जस्तो त्यसलाई साह्रै ढिला भएको छ भने प्रदेश सरकारले अहिले रुग्ण योजना को बारेमा स्थानीय जनसरकारहरूसँग सार्वजनिक सुनवाई गरेर 3टा योजनाको बारेमा त काम सुरु गर्ने अवस्था पनि भएको छ। र खानेपानीकै बारेमा पनि हामीले धेरै छलफल गरेका छौँ। त्यो खानेपानी जुन मूल धरानको मुख्य बजार क्षेत्रमा आउनुपर्ने खानेपानी हो, त्यो आएको छैन। मैले अघि नै भने सार्वजनिक खरिद ऐनका केही प्रक्रियाहरूको बारेमा केही झमेला भएकोले सायद आज भोलिदेखि त्यो काम सुरु हुन्छ र त्यो काम सुरु भयो भने जडान हुँदा केही राहत हुन्छ। र त्यो बाहेक पनि जस्तै मूल भागको त्यो छ भने अन्य क्षेत्रहरूमा पनि समस्याहरू छन्, तर त्यसमा पनि एउटा डिप बोरिङ गत साल 17 नम्बरमा गाडियो, त्यस्तै 4 नम्बरको माथिल्लो भेगमा पनि लिफ्टिङ सिस्टमबाट पानीको जडान भइरहेको छ। यसरी विभिन्न कोणहरूबाट पनि अरू अरू वार्डमा पनि मैले सबै भने त्यो प्रयत्नहरू भइरहेछ। र आगामी वर्षको लागि पनि धरानको पहिलो प्राथमिकता सङ्घमा पनि र प्रदेशमा पनि हामी यो खानेपानीको समाधानका लागि प्रयत्नहरू गर्ने नै छौँ। त्यसै गरी हामीले यो यहाँका बाटाहरू अघि मान्यज्यूले भने जस्तै बराह क्षेत्र जोड्ने बाटो मदन भण्डारी हाइवेको एउटा करिब 7 किलोमिटर हाराहारी सर्दोदेखि झन्डा चोकसम्मको टेन्डर आह्वान भइसकेको छ, यो चाँडै सुरु हुन्छ। त्यहाँका दुईटा पुल यो बर्खा अगाडि बन्नेछ र बाँकी रहेको धरानको सर्दोदेखि सेउती खोलासम्मको बाटो को निर्माणको क्रममा विशेष गरेर रुख कटानको आदेश 2-3 दिनभित्रमा हुनेछ। त्यसको टाँचा हान्ने के अरे गर्ने काम भइसकेको छ, रुखमा त्यो चिन्ह लाउने काम, छपानको काम भइसकेको छ। सँगसँगै मोरङको भइसक्यो, मोरङमा अलि थोरै रुख रहेछ, सुनसरीमा अलि धेरै भएकोले त्यो छपानको लागि अलि ढिलो भयो। अरू यो सुरुङ मार्गको बारेमा चाहिँ मैले अघि प्रसङ्ग मात्रै निकालेँ, अलिकति लाग्न सक्छ हाम्रो मेयर साहब कहिलेकाहीँ यो हाम्रो वातावरण बिग्रिन्छ कि यहाँका पानीका मुहानहरू सुक्छन् कि भनेर कहिलेकाहीँ चिन्ता व्यक्त गर्नुहुन्छ, स्वाभाविक पनि हो। तर मेरो अनुरोध के हो भने यदि हामीले धरानमा मूल बजारमा सडक केही विस्तार गरेनौँ भने र सुरुङ मार्ग बनाएनौँ भने अन्य क्षेत्रबाट बाटो वैकल्पिक बाटोहरू बनिराखेको छ। अब यो वा त्यो म कसैलाई भन्दिनँ, साङ्केतिक कतिपय कुरा साङ्केतिक रूपले भन्नुपर्ने हुन्छ। यदि यो दुईटा काम भएन भने धरान अबको 20 वर्षमा एकदम पछाडि पर्छ। टु the frank भन्नुपर्छ, मदन भण्डारी हाइवे पनि जङ्गलको किनाराबाट गयो अनि कोशी हाइवेको पनि वैकल्पिक मार्गहरू बनाउन सकिएन अथवा यसलाई विस्तार गर्न सकिएन भने अर्को बाटोहरू धरानलाई नछोई जाने सम्भावनाहरू बढेको छ। यति मात्रै भनौँ, मैले अरू ठाउँबाट जान हुँदैन भन्ने मेरो होइन। र त्रिदेशीय मार्ग भारत, नेपाल र चीनको 3 देश छुने बाटो नेपालको सबैभन्दा छोटो बाटो यही बाटो हो। त्यही भएर नै नेपाल सरकारले चीन सरकारसँग बिआरआई मार्फत करिब 17 देखि 20 किलोमिटर बाटो बनाउने गरी सम्झौता गरिसकेको छ, स्तरोन्नति गर्ने गरेको छ। त्यो हुँदाखेरि यसको चाप धेरै बढ्छ र यदि हामीले विकल्प दिएनौँ भने अरू ठाउँबाटै धरानलाई नै नसोही अरू ठाउँबाट जाने सम्भावना बढेको छ। त्यसकारण हामी सबैले, मेरो अनुरोध, सबै लागौँ। सरकारले भने जस्तै बजारमा 6 लेनको कुरा होइन, 4 लेनसम्म बनाउनको लागि सबैको साझा प्रयत्न होस्। यो यसमा कसैले जित्ने कसैले हार्ने भन्ने कुरा होइन, विन विन सिचुएसन गरौँ। त्यसै गरी सुरुङ मार्ग बनाउँदा त्यसको वातावरणीय प्रभाव कस्तो हुन्छ, साँच्चै त्यहाँका मुहानहरू सुक्ने हो कि होइन, त्यो कुरा मैले केही सुरुङविदहरूसँग पनि छलफल गरेको थिएँ। त्यसबाट पानी ल्याउन सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँहरूले पर्याप्त सकिन्छ, उहाँहरूले यो भूगोल पनि हेर्नुभएको रहेछ। ती सम्भावनाहरू, यो मेरो अनुरोध हो। यसमा यी विषयहरूमा पनि नगरसभा, किनभने धरानलाई कस्तो बनाउने भनेर चाहिँ हामीले यही सभामा छलफल गर्ने हो र धरानको सभागृह लगायतका कामहरूमा सङ्घीय सरकारमा पहल गर्नको लागि पनि यहाँहरूले उ गर्नुहोस्। केही पहलहरू पनि भएका छन्, त्यसमा भवन विभागसम्म केही अनुरोधहरू पनि पुगेका छन् र यसमा होस्टेमा चाहिँ तपाईँहरूले निर्णय गरेर कतिपय कुराहरू ठाडो चिठीहरूभन्दा, मैले यसलाई अन्यथा भनेको होइन, संस्थागत निर्णय, कार्यपालिकाको निर्णय, सभाको निर्णय, त्यसमा स्पेसिफिक तोकेर गरेको निर्णयले अलिकति मान्यता राख्छ, अलिकति महत्त्व राख्छ। होइन, सभाले नै यो कुरा माग गरेछ, यो कुरा अनुरोध गरेछ भन्ने कुराहरू चाहिँ मन्त्रालयहरूमा, विभागहरूमा अथवा क्याबिनेटमै छलफल गर्नको लागि पनि हुन्छ। यो मेरो निर्देशन अथवा अन्यथा होइन, तर यो धरान, हामी पनि धरानवासी नै हौँ, हामी पनि यहीँ केही गर्न सकिन्छ कि भनेर तपाईँहरूसँगै मिलेर, तपाईँहरूसँगै सहकार्य गरेर हातमा हात मिलाएर बढ्ने कुरा हो। र जहाँसम्म अन्त्यमा अनुरोध गर्न चाहन्छु, यो प्रदेशले आयोजना ब्याङ्क निर्माण गर्दैछ। केही साथीहरू सभासदहरू विगतमा स्थानीय स्वायत्त शासन ऐन 2055 को अभ्यासमा पनि खारिएको हुनुहुन्छ। त्यति बेला योजना निर्माणका 14 चरणहरू थिए र त्यसमा एउटा टोल स्तरबाट हुँदै राष्ट्रिय योजना आयोग पुग्थ्यो र यो पनि ठ्याक्कै त्यति नै स्टेप त छैन, तर समुदाय अथवा स्थानीय पालिका, सङ्घ संस्थाहरू, व्यक्ति कसैले प्रपोज गरिसकेपछि त्यसलाई प्राथमिकरण निर्धारण गर्ने र एउटा आयोजना ब्याङ्क बनाउने। फेरि यहाँहरूलाई प्रश्न पारौँ, मैले पनि वार्डहरूलाई अनुरोध गरेको थिएँ आयोजना ब्याङ्कमा फर्म भर्नुहोस् भनेर, अनि फर्म त भरियो, योजनै परेन भन्नुहोला। यो आयोजना ब्याङ्क निर्माण गर्ने हो, त्यो आयोजना ब्याङ्कबाटै योजना प्राथमिकरण भएर त्यहीँबाट चाहिँ योजनामा सबै योजनाहरू नपर्न सक्छन्, तर भोलि कुनै ठाउँमा योजनाहरू माग्नु पर्यो भने प्रदेश सरकारले कहिलेकाहीँ विभिन्न दात्री निकायहरूसँग, सङ्घीय सरकार मात्र, प्रदेश सरकार आफैले दात्री विदेशी दात्री संस्थाहरूसँग सम्झौता गर्न सक्दैन। जस्तो कि हालसालै त्यो फुटपाथ निर्माणको लागि जनरली 400 किलोमिटर बाटोको स्विस सरकार लगायतसँग एग्रिमेन्ट भएको छ, तर त्यो सङ्घीय सरकारमा त्यस्ता कुनै विदेशसँग अथवा अन्य सरकारहरूसँग कहिलेकाहीँ आयोजनाहरूको बारेमा कुरा भयो भने अब प्रदेश सरकारले त्यो आयोजना ब्याङ्कभित्र माग्नुपर्छ। त्यसले गर्दाखेरि त्यो आयोजना ब्याङ्कमा इन्डोर्स गराउने कुरा पनि महत्त्वपूर्ण कुरा हो र त्यसलाई प्राथमिकरण तोकेपछि कति सरकार आफैले गर्न सक्छ, कति आगामी दिनहरूका लागि सङ्घीय सरकार अथवा दात्री निकायहरूसँग अनुरोध गर्ने त्यो हुन्छ। र यो चरण अथवा यो विधिले गोजीबाट टपक्क कुनै नेताले अथवा कसैले भनेर मन्त्रीले योजना छिराउने चलनको क्रमशः होला, यसैपालि अन्त्य नहोला, तर यो एउटा प्रक्रियाको थालनी भएको छ। र मैले अलिकति यहाँहरूको समय लिएँ। यो मैले व्यक्तिगत कुराहरूभन्दा पनि धरानलाई कसरी राम्रो, कसरी हाम्रो र सबैको सहकार्य गरेर कसरी अगाडि बढाउन सकिन्छ र प्रदेश सरकार के गर्दैछ, मैले अरूतिरको कुरा गरिनँ, किनभने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भने जस्तो हामीले सोच्दा बृहत सोच राखे पनि हामीले काम गर्ने यही धरानका लागि हो। र धरानकै बारेमा छलफल गरौँ र मूलत यहाँको मूल विषयहरू, यहाँको समृद्धिका आधारहरू, भौतिक पूर्वाधारका विषयहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण ढङ्गले छलफल गरेर समृद्धिको लागि 16औं नगरसभा कोसेढुङ्गा साबित होस्, यही शुभकामना व्यक्त गर्दै अलि बढी समय लिएकोमा क्षमा माग्छु। धन्यवाद।
धरानमा हाम्रो कार्यकाल पनि कोशी प्रदेशमा 3 वर्षको लगभग अब हुन लाग्यो। त्यो क्रममा म कोशी प्रदेशको सांसद हुँदै गर्दा कुनै दिन पनि आयो होला सानातिना कुराहरू, तर कुनै दिन पनि मैले आफूले महसुस गर्न पाएको छैन कि कोशी प्रदेशबाट पठाएको बजेटहरूमा केही समस्या आयो, मान्यले पठाएको बजेटमा केही समस्या आयो धरानबाट भन्ने चाहिँ आजसम्म सुन्न नपाएको, त्यो पनि मेरो लागि खुसीको कुरा हो। कुनै दिन हामीले भन्न परेको छैन त्यहाँ बजेटमा समस्या आयो भनेर। तर आज 16औं नगरसभा हुँदै गर्दा म पालिका फरक भए पनि मेरो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र धरान पनि पर्ने भएकोले केही कुराहरू राख्न मन लाग्यो। अहिले योजनाहरू सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ खानेपानी नै, अघि विजय मान्यज्यूले नि बोल्नुभयो, खानेपानी महत्त्वपूर्ण छ जस्तो लाग्छ। म कोशीको किनारमा बराह क्षेत्रमा बस्दै गर्दा कोकाबाट धरान पानी आउँदै गर्दा मैले 100-150 रुपियाँमा लगभग लगभग धेरै पानी चलाउन पाउँछु। तर धरानमा आउँदा कहिलेकाहीँ कफी सपमा छिर्दा हामीलाई त्यहाँनिर पानी हुँदैन, त्यतिखेर दुःख लाग्छ। कम्तीमा चतरामा जस्तै पानी यो धरानमा नै भइदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो प्रयास नगर प्रमुखज्यू कार्यपालिकाले गरेको देखिन्छ, तर त्यो कति कार्यान्वयन हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो कार्यान्वयन गर्नलाई तिनटै सरकारको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ। र त्यो सँगै अब बाटोको कुरा, विकासमा चाहिँ अलिकति बाटो पनि महत्त्वपूर्ण रहेछ। अघि मेयर साहबसँग हामी भित्र बस्दै गर्दा कुरा पनि गऱ्यौँ। अहिले तपाईँलाई बराह क्षेत्र मेरो आफ्नो भित्र इच्छाको कुरा पनि केही गर्न मन लाग्यो कि बराह क्षेत्र नगरसँग हाम्रो नगर के अरे म त्योसँग जोडेको छु, मेरो क्षेत्र यता छ, कहिलेकाहीँ अभर परे जस्तो लाग्छ, सबैभन्दा सजिलो मलाई फेरि आउनलाई धरान छ। त्यस कारणले बराह क्षेत्रको केही वार्डहरू जोडेर यो धरान चाहिँ महानगरपालिका बनिदियोस् भन्ने पनि मेरो आशय छ। धार्मिक हिसाबले, पर्यटन हिसाबले, हाम्रो भूगोलको हिसाबले चतरासँग सम्बन्धित यो धरान यति सजिलो छ। सधैँ मैले सदनमा पनि बोल्ने गरेको छु, रिङ रोडको रूपमा यो एउटा रिङ रोडको सर्किट बनाएर अगाडि लानुपर्छ। तल्लो बेल्ट कृषिको छ भने माथिल्लो बेल्ट धार्मिक के अरे कृषिको पनि छ र धार्मिक पर्यटनको हिसाबले पनि विष्णु पादुका, बराह क्षेत्र, पिण्डेश्वरी होइन, यस्तो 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 हाम्रो चाहिँ महत्त्वपूर्ण धार्मिक आस्था बोकेको ठाउँहरू छ। यसलाई चाहिँ काहीँ न काहीँ धरान र बराह क्षेत्रको केही वाडाहरू धरानसँग मिलाएर अगाडि बढ्न पाए साँच्चै नै हामीलाई अब केही समयमा तपाईँलाई यो बाटो पनि बन्दैछ, हामी झन्डा चोक भनेर पनि चिन्छौँ। अहिले बागखोलाको पुल पनि अन्तिम चरणमा पुगेको छ। त्यो हामी चतरावासीको लागि एउटा सपनाको रूपमा पनि छ बागखोलाको पुल, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यो पुल पनि बनिसकेपछि अहिले तपाईँलाई केही रोडहरू पनि तपाईँलाई टेन्डर खुलिसकेको छ, त्यो तयारी अवस्थामा छ। त्यो हुँदा हामीलाई स्वास्थ्य, शिक्षा, अलिकति ताजा सब्जी खाना पनि, पहाडबाट झर्ने तरकारी खाना पनि बराह क्षेत्रवासीलाई काहीँ न काहीँ यहीँ नै सुविधा हुन्छ होला। यो पहलको लागि नगर प्रमुखज्यू, धरान कार्यपालिका सदस्यज्यूहरू, यहाँहरू जति पनि हुनुहुन्छ यहाँहरूले यो काहीँ न काहीँ पहल गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि लिएको छु र मेरो आफ्नो तर्फबाट पनि त्यो प्रयासलाई अगाडि बढाउनेछु भन्ने पनि यहाँहरूमा बाचा गर्दछु। र अहिले हामीले कोशी प्रदेशले एउटा योजना ब्याङ्किङ भनेर तयार पारेको छौँ, सायदै पालिकामा आइसक्यो होला। हामी धेरै अब चारैजना मान्यहरूले पनि त्यसलाई अगाडि बढाइरहेको छौँ र यो मार्फत यहाँहरूलाई जानकारी पनि गराउँछु। 16 गते पनि एउटा कार्यक्रम क्षेत्रवाइज योजना छनौटको छ, त्यसमा पनि यहाँहरू सबैजना पालिका वाडा सबैजना त्यहाँ उपस्थित भएर कम्तीमा छोटो भए पनि सानो भए पनि त्यो योजना टिपाइदिन हुन पनि विनम्र हार्दिक अनुरोध गर्दछु सूचनाको रूपमा। र त्यो सँगसँगै अर्को कुरो, धराने म त बाल्यकाल बिताएको, मैले काहीँ भनेको छु यो कुरा, मेरो बाल्यकाल मैले यही भोटेपुलमा बिताएको। त्यो पछि मैले धरान सोह्रमा केही समय बसेँ। धरानको चाहिँ सबै चिज मनपर्ने, यहाँको वातावरण मनपर्ने, यहाँको मान्छे मनपर्ने, सबै मनपर्ने भएको कारणले धरानप्रतिको मेरो लगाव, धरानप्रतिको माया, धरानले गर्दै गरेको विकासको कुराहरू नजिकबाट निहाल्ने अवसर पनि पाएको छ। त्यो अवसरलाई आज कोशी प्रदेशमा हामी हुँदै गर्दा मेरो एउटा इच्छा पनि छ, नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू, हामी मान्यहरू एकपल्ट चाहिँ प्रदेश सरकारलाई पनि घचघचाउन सँगै जान पाए हुन्थ्यो कि, र नेपाल सरकारलाई पनि घचघचाउनलाई काठमाडौँ हामी एकै ताल एकै समयमा एउटै गाडीमा बसेर काठमाडौँ हाम्रो विकासको लागि काठमाडौँसम्म, विराटनगरसम्म जान पाए यो पनि साँच्चै नै हाम्रो सुलभ र एकदमै राम्रो मौका पनि हुने थियो होला हाम्रो कार्यकालमा भन्ने लागेको छ। एकजना मात्रै बोलेर त्यति धेरै सुनिँदैन, मेयर साहबले बोलेको त धेरैले सुन्नुहुन्छ, अझै हामीले बोलेको भन्दा मेयर साहबले बोलेको अलिक धेरै सुन्छन् जनताले। त्यस कारणले मेयर साहबलाई अगाडि लाएर हामी कार्यपालिका सदस्यज्यूहरू, वाडा अध्यक्षज्यूहरू अगाडि पछाडि लागेर चाहिँ हामी त्यो ठाउँसम्म पुग्न पाए धरानको र यो क्षेत्रको विकासको लागि काहीँ न काहीँ टेवा पुग्थ्यो होला भन्ने लागेको छ। र विशेष त यो विकासको कुराहरूमा काहीँ न काहीँ अवरोध आउँछ नि, सबै कुरा सजिलो छैन, तर त्यो अप्ठ्याराभित्र पनि हामीले सजिलो खोजेर जानुपर्छ। धरानले, धरान कार्यपालिकाले त्यो सजिलोलाई खोज्दैछ भन्ने मलाई केही समयदेखि आफूलाई भान भएको छ। त्यो सजिलो खोज्ने यहाँहरू सबैको मत एकै ठाउँमा रहोस्, यो कार्यपालिकाभित्र रहोस् भन्ने शुभकामना व्यक्त गर्दै र धरानको यो 16औं अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै मलाई बोलाइदिनु भयो नगर प्रमुखज्यू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ प्रदेश सभा सदस्य माननीय ममता योन्जनज्यूलाई।